म्युजिक स्टोर नेपाल प्राली प्रस्तुत गर्दछ।
यस्तो काम किन गर्छ तँलाई? म अरू बिरामी भएको मान्छे बस्न जा, रेस्ट गर।
मैले काम गर्नै पर्छ, मैले साउको ब्याज तिर्न बाँकी छ, मैले काम गर्नै पर्छ।
जति भए नि केही नलाग्ने। यस्तो काम नगर, तँलाई भनेको रेस्ट गर भनेर।
होइन यार, मैले काम नगरे साउको ऋण कसरी तिर्न?
यसलाई लिएर जाऊ।
रिता। हेलो, ए रिता, के छ है? ए अनि हेर, मैले हिजो एउटा टी सर्ट लिएको थिएँ, एकदम राम्रो छ, एकदम राम्रो लाग्यो क्या, एकदम राम्रो। तँ पनि बरु त्यस्तै लिन। ए, कुर्ता सुरुवाल कसले लाउँछ र अहिले? कुर्ता सुरुवाल लाउनु छोड्दै म त कुर्ता सुरुवाल लाउन। यसो न, अनि भरे क्लब जाउँ न है। भरे क्लब जाउँ न है। मेरो बुढाले पैसा पठाएको छ नि आज।
दाइ, तपाईँ यस्तो बेला काम नगर्नुहोस्। यस्तो बेला तपाईँलाई आरामको जरुरत छ। बरु आज हाजिर म जनाइदिन्छु।
होइन म्याडम, म आज त तपाईँले मेरो हाजिर जनाइदिनुहुन्छ। म त नेपालीको छोरो, भोलिदेखि काम नगरिकन खान पाइँदैन। आज मलाई दया माया नगरिदिनुहोस् म्याडम। म नेपालीको छोरो, यो सानोतिनो रोगले मलाई छुँदैन म्याडम।
मैले त म्याडम तपाईँलाई सम्झाएँ, तर तपाईँलाई त थाहै भएन। सुनेको थिएँ नेपालीहरू बहादुर हुन्छ भनेर।
हजुर।
मैले आज थाहा पाएँ। तपाईँलाई जति भन्दा नि लागेन दाइ, आफ्नो ज्यानको ख्याल राख्नु है।
10 रुपियाँ कहाँ गएको थियौ?
गुच्चा खेलिरहेको थियो।
साथीसँग खेल्न। खेल्न 10 रुपियाँ चाहियो, 100 रुपियाँ। अनि सुन, दिनभरि खेलेर बस्नु है।
म
भरे आउँछ। हिजोको जस्तो अङ्कल नडराउनुहोस्। तिमीलाई मन परेन हिजो अङ्कल ल्याएको? मन परेन? माया गर्नु भएन? मलाई पैसै दिएन। म भरे अङ्कल आउनुभयो भने पैसा दिन लगाउँछु नि है। हस्।
अङ्कल, के भयो तँलाई? के भयो? हँ? के भयो? के भयो? हँ? के भयो अङ्कल तँलाई? के भयो? हँ?
राजेश, आराम गरिकन लागेको छ मलाई। म काम गर्छु यार, म काम गर्छु यार।
ए पर्दैन, पर्दैन, ल। के गर्नु पर्छ साहेब? के गर्नु पर्छ? म गर्छु यार। पर्दैन, पर्दैन, ल ल, अफिस हिँड, ल अफिस हिँड त, ल।
के भयो दाजु?
उहाँलाई सन्चो भयो।
मैले अघि नै उहाँलाई भनेँ, काम नगर्नुहोस् भनेर, उहाँले मेरो कुरै सुन्नु भएन। ल ठिक छ, बस्नुहोस् न तपाईँ, बरु म हाजिर जनाइदिन्छु।
निको भएपछि मात्रै आउनुहोस्।
निको भएपछि मात्र आउनुहोस् है।
तपाईँ जस्तो म्याडम पाउनु त हामीले चाहिँ ठुलो भाग्य हो, यस्तो विदेश ठाउँमा पनि म्याडम।
होइन बाबा।
यहाँको रेस्टुरेन्ट पनि धेरै राम्रो छ कि, इन्डियन भए पनि मिठो मिठो खाना पाउँछ कि, जस हाम्रो नेपालमा जस्तो हुन्छ कि। ल तिमी चिन्ता नगर, तिमी के खाने ल भन। ओ भाइ साहब, दो प्लेट चिज लाइए त। अब किन
नखाउँ यार आज, मेरो त घरमा पैसा पठाउनु छ। मेरो त यसपालि छोराको भर्ना गर्नुपर्छ, धेरै पैसा लाग्छ।
तिमी किन चिन्ता गर्यौ? अनि तिमी किन चिन्ता गर्यौ? म तिर्छु नि पैसा, त्यसको लागि नआत्यौ होइन।
होइन यार, आज मैले खाएदेखि अनि भोलिदेखि बानी पर्छ मेरो, म त नखाने यार,
होइन, म तिर्छु, त्यसो नगर। आज मेरो खुसीको लागि पनि खाइदेऊ न।
मेरो बानी पर्छ।
बच्चाको फी यसपालि तिरेको छैन अरे। अब यसपालि फेरि भर्ना गर्ने बेला पनि भइसक्यो। प्लिज राजेश, तिमीले भनेको कुरो मैले मानेको छु, यसपालि चाहिँ म नखाउँ यार।
होइन, मसँग ल्याउ न त यार, म दिन्छु बरु, म घरमा पठाउँछु यसपालि होइन, यो महिना अर्को महिना पठाउँला, तिमी ल्याउ न यार। तिम्रो त
होइन यार, मैले अरूको ऋण म लिन चाहन्न यार, साथी नै भए पनि तिम्रो पनि तिर्नै पर्छ।
होइन होइन, ऋण भनेको म ऋण दिएको होइन कि तिमीले सहयोग गरेको।
म तिम्रो ऋण तिर्न चाहन्न।
तिमी जुन बेला आउँछ त्यो बेलामा देऊ यार, प्लिज यार।
हामी नेपालीको छोरा, हामी नेपाली कसैसँग झुक्न जानेको छैनौँ। आज विश्वले हामीलाई गोर्खाली भनेर चिनिरहेका छन्। त्यही हामी आफ्नो अडिगमा राखेर अरूको अगाडि शिर ननिहुँगाएर आज हामीलाई विश्वले चाहिँ वीर गोर्खाली भनेर चाहिँ चिनेका छन्। त्यसैले राजेश, म बडो भोकै बन्छु, बडो म भोकै बस्छु, अरूको अगाडि म झुक्न चाहन्न।
ठिक भनेपछि यार,
होइन होइन, मैले झुक्नु भनेको होइन, म त साथीको लागि म सहयोग गर्नु खोजेको हो तिमीलाई होइन।
ठिक भनेपछि यार।
तिमी किन आत्तिन्छौ? त्यसो भए नआत्तिउ न यार। ल तिमी धेरै नै भाग्यमानी छौ यार। ल ठिक छ, अब के गरौँ?
राजेश, म त जान्छु यार, बच्चाको फी तिरेको छैन रे, पैसा पठाउनु पर्नेछ। म मनी ट्रान्सफरतिर जान्छु। यहाँ हामीले खाएको पैसाले त 2-3 दिन उहाँ घरमा खान पुग्छ। म त जान्छु यार।
हेलो, कहाँ छौ? अँ ल भेटौँ न त। म यहाँ पसलमा छु। ल ल, म निस्केको ल बाहिर। ल कफी खाऊँ न। ए दुईवटा कफी ल्याइदिनु न।
नमस्ते म्याडम।
अहिले कस्तो छ?
पहिलाभन्दा त धेरै ठिक भयो म्याडम। मेरो साथी त अब त धेरै राम्रोसँग काम गर्छ होला म्याडम।
टाइममा औषधि
म्याडम, तपाईँलाई धेरै धन्यवाद पाउँदो रहेछ, तपाईँलाई धेरै धेरै धन्यवाद।
यो त मेरो दायित्व हो। मान्छे भनेको सबैलाई चाहिन्छ। आज तपाईँलाई परेको छ, भोलि मलाई पनि पर्न सक्छ। तपाईँहरू मलाई पनि काम लाग्न सक्छ।
ए बाबुलाई बिस्कुट भनिरहेको थिएँ। कति भयो?
दसैँ घर जान पाइएन यार, के गर्ने यार? यार हाम्रो विदेशको जिन्दगी यही हो यार, यहीँ मनाउँला दसैँ सबै साथीभाइ मिलेर होइन, खसी काटौँला, त्यो यही त नि यार जिन्दगी होइन। अब यसपालि चाहिँ यहीँ सम्झेर मनाउने, राम्रोसँग एकदम सधैँ साथीभाइ रमाइलो गर्ने होइन। यता
साथी हो, तपाईँहरू खाजा खानुहोस्, मेरो त घरमा पैसा पठाउनु छ, म त निस्केँ है, तपाईँहरू राम्रोसँग खाएर आउनुहोस्।
यो अक्कलले आफूले नखाई नखाई नेपालमा बुढीलाई पैसा पठाउँछ, आफूले के पनि खाँदैन बिचरा। कस्तो माया लाग्दो छ, बिरामी पनि छ।
कहाँ जाने?
आज घरमा के?
तिम्रो छोरा यार किच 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 मात्रै गर्छ, मलाई जानु मनै लाग्दैन।
आज बाबु छैन कि घरमा, जाउँ न।